दुखियाको दुःख हर्ने माता सिद्धिदाता।
यं ब्रह्मा वरुणं रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्देवैः साङ्गपदागमोपनिषदैर्गायन्ति यं सामगाः।
देवै ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं विदुसुरासुरगणाः देवाय तस्मै नमः।
ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः देवाय तस्मै नमः।
स्वस्थानी माता की जय।
मृत्युञ्जयाय रुद्राय नीलकण्ठाय शम्भवे अमृतेशाय सर्वाय महादेवाय ते नमः। ॐ नमः शिवाय। वरुणे रुद्रमरुतं स्तुति दिव्यैस्तवै वेदैः साङ्गपदाकमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तनबिन्दुसुरासुरगणाः देवाय तस्मै नमः। देवाय तस्मै नमः।
अथ 15औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि एक दिन पार्वतीले कुकुवा घस्दा निस्केको मैलको मूर्ति बनाई ढोकामा पाले बनाएर राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यो पालेले जान दिएनन् र रिसाई आएर भित्र जान खोज्दा रिसाई आएर शिवको शिर छुट्याएर भित्र जानुभयो। पार्वतीले हजुरलाई भित्र आउँदा ढोकेले रोकेनन् भनेर सोधिन्। मैले त त्यसको शिर छेदन गरिदिएँ, शिवजीले भन्नुभयो। यो सुनि पार्वतीले शोक गरेर भनिन्, त्यो त मेरो पुत्र हो, अनर्थ भयो प्रभु, अब के गर्ने? तिनको कुरा बुझेर शिवजी भन्नुहुन्छ, हे पार्वती, मैले तिम्रो छोरोलाई चिनेको थिइनँ, त्यसैले मारियो। चिन्ता नगर, फेरि जीवित पारिदिन्छु। यति भनी आफ्ना गणहरूलाई डाकेर चन्द्रबाण दिई आज्ञा गर्नुभयो, तिमीहरू अब चारै दिशामा जाऊ र पहिले जसले जहाँ जे पाउँछौ त्यसको शिर काटेर ल्याउनु। शिवको यस्तो आज्ञा पाएका गणहरूले चारै दिशामा जाँदा एउटा हात्ती भेटियो र चन्द्रबाणले त्यसको शिर काटी लिएर आए। अनि त्यही टाउको जोडेर पार्वतीको छोरोलाई महादेवले जीवित पारिदिनुभयो। अनि त्यही ढोकेलाई आफ्ना गणहरूको अधिपति बनाएर गणेश भन्ने नामाङ्करण गरिदिनुभयो। त्यसपछि शिवजी पार्वतीसित मात्र भुलेर बस्न लाग्नु भएको देखि इन्द्रलाई चिन्ता परेर अग्निलाई डाकी भने, हे अग्नि, महादेव बिना यो संसार चल्न सक्दैन। उनी पार्वतीसित मात्र भुलेर बाहिर निस्कँदैनन्। अत तिमी गई शिवजीलाई कसीमा ल्याऊ।
भिडियोमा देखिन्छ ठुली गरेर।
अग्निले हुन्छ भनेर कैलाशमा पुगी भित्र जान लाग्दा ढोकेले जान दिएनन् र ताल छिराउने प्वालबाट वायुरूप लिएर भित्र पुगे। त्यस बेला शिव पार्वती एकान्तमा आनन्द गरिरहेका थिए। अग्निलाई यस्तो देखेर असमयमा आउने भनी शिवजी रिसाएर भस्म पार्न लाग्नुभयो। त्यो देखेर पार्वतीले बिन्ती गरिन्, हे नाथ, भिक्षा माग्न आउनेलाई मार्नु उचित छैन, बरु केही दिएर पठाऊ। पार्वतीको इच्छा बुझेर शिवजीले झोकले लैला भनी लैजा भनेको लैला आफ्नो वीर्य अग्निका हातमा राखी त्यहाँबाट धपाउनुभयो। अग्निले त्यो वीर्य खाएर गर्भ रह्यो। तब अग्नि डराई गङ्गाको तटमा गई कुशको झाङमा उकेलिएर त्यो अबोध वीर्य आगो झैँ बल्न लाग्यो।
कसको त्यो देखाउँछ नि, बिगारिसकेछ नि।
त्यसै बेला सप्तऋषिका स्त्रीहरू गङ्गा स्नान गर्न आएका थिए। बल्दो आगो देखेर तिनीहरू मध्ये 6 जनाले तापे। एउटीले अर्का अर्काले बलेको आगो ताप्ने धर्म जान्छ भनेर नतापिकन घर गइन्। आफ्नो आफ्नो आगो ताप्ने जतिलाई गर्व रह्यो र ऋषिहरूले कसको गर्भ बोक्यौ भनी धेरैपल्ट सोधे, तर कसैले पनि उत्तर दिन सकेनन् र ऋषिहरूले श्राप दिए। अनि ती 6 जनाले त्यो वीर्य गङ्गामा उकेलिए लिदिए। त्यति गर्दा पनि चित्त नबुझेर ऋषिहरूले ती पत्नीहरूलाई त्यागिदिए। तर उनीहरू निर्दोष हुनाले दिव्य रूप पाएर आकाशमा गई षटकृतिका तारा भएर बसे। ऋषि पत्नीहरूले गङ्गामा उकेलेर आएको वीर्यले 6 मुख भएका कुमार जन्मिए। ती गङ्गाजीका छोरा भएर शिवगणका साथ बस्न लागे। त्यो 6 मुखे कुमार भनेको को रहेछन् भनौला। हे अगस्त्य मुनि, तिमीहरूलाई अहिले कथा सुनाउने म नै हुँ। त्यसपछि एक दिन शिवजीले गणेशलाई र मलाई डाकेर आज्ञा भयो, हे कुमार, हे गणेश, तिमी दुवैजना सुमेरु परिक्रमा गर्न जाओ। जो पहिले आउला त्यसलाई म वरदान दिनेछु। त्यो आज्ञा सुन्न साथ मेरो वाहन मयूर हुनाले म दगुरिहालेँ। म हिँडेको देखेर गणेशलाई अब कसो गरौँ भन्ने चिन्ता पर्यो र आफ्नो वाहन मुसोलाई भने, हेर कुमार सुमेरु परिक्रमा गर्न गइसके, म त्यस्तो छस्, म यस्तो छु, अब के गर्ने? त त्यस्तो छस्, म यस्तो छु, अब के गर्ने? लौ भन। मुसोले भन्यो, हे गणराज, मेरो सल्लाह मान्नुहुन्छ भने शिव पार्वती र गङ्गाजी बसेको स्थानमा गई हात जोडेर प्रार्थना गर्नुहोस्। हे माता पिता, मेरो सुमेरु पर्वत पनि हजुर, देवताका देवता पनि हजुर नै हुनुहुन्छ। यति भनेर 3 पल्ट प्रदक्षिणा गर्नुहोस्, हजुरलाई अवश्य वरदान मिल्छ। मुसाको त्यो भनाइमा गणेशजीलाई पनि विश्वास लाग्यो र त्यसै अनुसार गरे। शिवजी तत्काल प्रसन्न भएर आज्ञा गर्नुभयो, हे गणेश, तिमी धन्य रहेछौ। तिनै लोकमा जहाँ भए पनि जुनसुकै कार्य अवारम्भ गर्दा पनि पहिले तिम्रो पूजा हुनेछ। तिम्रो आराधना नगरिकन थालेको कुनै कार्य पनि सिद्ध हुने छैन। हे अगस्त्य मुनि, अब मेरो कुरा सुन। सुमेरु परिक्रमा गर्न गएको म चाँडै आउन सकिन र मेरी आमा गङ्गालाई चिन्ता लागेर शिवसँग भन्नुभएछ, हे ईश्वर, गणेशलाई वरदान बक्सियो, मेरो पुत्र कुमार अझ आइपुगेनन्, के गर्ने? तिनको मनको भाव बुझेर शिवजीले आज्ञा गर्नुभयो, हे गङ्गे, श्री स्वस्थानी परमेश्वरीको पूजा गर, तिम्रो छोरो चाँडै नै आइपुग्नेछन्। शिवजीको यस्तो आज्ञा सुनि पौष शुक्ल पूर्णिमादेखि व्रत आरम्भ गरी माघ शुक्ल पूर्णिमाको दिन विधिपूर्वक स्वस्थानी परमेश्वरीको पूजा गरिन् र अन्तर अर्घ दिइन्। स्तुति गर्न लागेको बखतमा म आइपुगेँ अनि 108 सबै वस्तु 8-8 झिकेर मलाई प्रदान र आशीर्वाद दिनुभयो। त्यसपछि मैले हे पिताजी, मलाई पनि वरदान बक्सियोस् भने। त्यसपछि शिवजीले आज्ञा भयो, कसैले केही कार्य गर्यो भने पहिले तेरो भजन गर्नेछन्। कुमारले त्यति भनेपछि अगस्त्य मुनिले भने, हे स्कन्द कुमार, अब तारकासुरले कसरी वरदान पायो, त्यो कसरी मार्यो, श्रामती कसरी पाए, त्यो सबै वृत्तान्त सुनाउनुहोस्। यस्तो प्रश्न सुनेर कुमार भन्छन्, हे अगस्त्य मुनि, कश्यप ऋषिको वंशमा जन्मेको तारकासुर दानवले दुग्ध प्रभा तीर्थमा स्नान गर्दा पेची मुनिले तपस्या गरे देखेर उसलाई केही तपस्या गर्ने मन हुँदा पेची मुनिसित सोध्यो, हे मुनि, यसलाई पनि तपस्या गर्न मन लाग्यो। तपाईँ कसको तपस्या गरिरहनु भएको छ भन्नुहोस्। त्यसको इच्छा बुझेर मुनिले भने, हे तारकासुर, तिमीलाई तपस्या गर्ने मन भए यिनै दुग्ध प्रभा नदीको सिंहनादमा हिमालय पर्वत छ, त्यही गएर परमब्रह्माको तपस्या गर। मुनिको वचन मानेर तारकासुर त्यही पुगी तपस्या गर्न लाग्यो।
हो, त्यसरी नै लडेको हो।
उसले कठोर तपस्या देखेर ब्रह्माजी प्रसन्न भई जे इच्छा छ वरदान माग भन्नुभयो र तारकासुर बिन्ती गर्दछ, हे ब्रह्मन, हजुरको सृष्टिको 5 वर्ष नाघेको कुनै पनि प्राणी मलाई मार्न नसकोस्। फेरि जसले मेरो शिर काटेर भूमिमा खसाल्छ त्यसको शिर पनि तुरुन्त फुटेर मरोस्। सम्पूर्ण देवतालाई म जित्न सकूँ।
बस ठुली गरेर
त्यति सुनि तथास्तु भनेर तारकासुरलाई आफ्नो ब्रह्मास्त्र समेत दिई ब्रह्माजी घर फर्कनुभयो। त्यसपछि तारकासुरले सेना एकत्र गरी अमरावती लिन हिँड्यो। त्यसलाई आउन लागेको देखेर देवताहरू आफ्ना शस्त्रास्त्र लिएर युद्धमा तत्पर भए। दुवै पक्षका धेरै सैन्य मारिए। पछि देवी देवताहरूले धेरै दानवहरू मारिएको देखेर तारकासुर आफ्ना गुरु शुक्राचार्य कहाँ पुग्यो र सारा स्थिति सुनायो। अनि शुक्राचार्य युद्धभूमिमा आए। सञ्जीवनी विद्याद्वारा सारा मरेका दानव सैन्यलाई जीवित पार्न लागे। त्यही क्रमले 10,000 सम्म देवता दानवको युद्धमा चलिरह्यो। दानवहरू चाहिँ मरेको पनि जीवित हुने र देवताहरू मरेका मरे हुने भएको हुँदा इन्द्रले हार मानी आफ्ना गुरु बृहस्पतिलाई सम्पूर्ण युद्ध स्थिति वर्णन गरेर सुनाएपछि बृहस्पतिले भने, हे देव राज, यस युद्धमा तिमी विजय हुन सक्दैनौ, किनभने तारकासुरले ब्रह्माको वरदान पाएको छ। केवल शिवजीले मात्र यसलाई मार्न सक्नुहुन्छ। अत सबै देवताहरू लड्न छाडेर उनैका शरणमा आए। गुरु बृहस्पतिको सल्लाह अनुसार सबै देवता कैलाश पुगेर महादेवलाई साष्टाङ्ग दण्डवत गरेर बिन्ती गर्न लागे, हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती लिएर हामीलाई असह्य कष्ट दियो। अब हजुरले हाम्रो उद्धार गरी बक्सनुपर्छ। तिनको प्रार्थना सुनेर शिवजी आज्ञा गर्नुहुन्छ, हे देवगण, त्यस तारकासुर दानवलाई मैले मार्नु हुँदैन, मेरो पुत्र कुमारले मार्न सक्दछ। तिमीहरू कुमारलाई सेनापति बनाएर युद्ध गर र म पनि आउला। यस्तो शिवजीको आज्ञा अनुसार कुमारलाई सेनापति बनाएर सारा देवता युद्ध गर्न हिँडे। यता गणेशको भने कसैले पनि वास्ता नगरेको हुँदा उनी दिक्क मानेर आफ्नो वाहन मुसोसित भने, शिवजीले पोहोर भर्खरै वरदान दिएको आजै अन्यथा गरी मलाई कसैले पनि टेरेनन्। तब मुसोले भन्यो, गणराज, तपाईँको अपमान गरेको होइन, उनले भन्नै बिर्से, म गएर अहिले सम्झाइदिन्छु। यति भनेर मुसोले प्रस्थानको निमित्त राखिएको धनुषको ताँदो काटिदियो। त्यो देखेर विघ्न भयो भनी देवताहरू डराएर शिवजीलाई भने, महादेवले गणेशलाई भन्न बिर्से जस्तो भएको हो, बिर्सेर यस्तो भएको हो, त्यसलाई पनि सँगै लैजाऊ भन्नुभयो र गणेश समेत भई प्रस्थान गरे। उनी देवता र दानवको ठुलो लडाइँ भयो। तारकासुरले कुमारको रथ एक योजना पछाडि घचेटिदिए अनि कुमार रिसाई त्यसको रथ 4 योजना पर फ्याँकिदिए। अनि त्यो रिसाई खड्ग प्रहार गर्यो। कुमारले त्यस खड्गलाई बीचैमा काटेर चन्द्रबाण कानसम्म धनु खैची तारकासुरको घाँटी काटेर छाडिदिनुभयो। त्यस बेला सूर्यास्त पनि भए, तारा उदाएका थिएनन्। अत त्यस चन्द्रबाणले त्यसै बेला तारकासुरको शिर काटिदियो। त्यो शिर भूमिमा खस्न नपाउँदै शिवजीले समात्नुभयो। तारकासुर मरेको देखि शेष बाँचेका दानवहरू डराएर भागे। देवताहरूले धन्य धन्य कुमार भनेर प्रसन्न गरे। त्यसपछि सारा देवता कैलाशमा गएर बिन्ती गर्न लागे, हे जगदीश्वर, हजुरको कृपाले हाम्रो ठुलो शत्रुको नाश भयो। हजुरको सदैव जय जय होस्। अब आज्ञा भए हामीहरू अमरावती जाने थियौँ। देवताहरूको बिन्ती सुनि तिमीहरूको राज्य निष्कण्ट होस् भनी शिवले बिदा दिनुभयो र इन्द्रसित सम्पूर्ण देवताहरू स्वर्गपुरी गएर आनन्द साथ बस्न लागे। इति श्री स्कन्द पुराण केदारखण्डे कुमार अगस्त्य श्री स्वस्थानी व्रत कथायं तारकासुर नवम
केदारखण्डे माघ तारकासुरवधे नाम पञ्चदशो अध्याय।
अध्याय। Thank you guys.
फेरि अर्को।